2081 साल मङ्सिर महिनाको 11 गते मङ्गलबार, अहिले बिहानको 10:30 बजेछ। म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङमा रहेको यो आधारभूत छामलिङ विद्यालयमा आइपुगेको छु। जुन आधारभूत विद्यालय छामलिङ स्कुल, यही विद्यालय हो। आधारभूत विद्यालय छामलिङ स्कुल जुन स्कुल हो, मैले कक्षा 1 देखि 7 सम्म पढेको विद्यालय। म यो विद्यालयको कक्षा 1 देखि 7 सम्मको प्रथम फर्स्ट बोय पनि हो र म त्यही विद्यालयमा आइपुगेको छु। यो छामलिङ विद्यालय हो, म जन्मेको ठाउँ यो छामलिङ। म त्यही यो जन्मेको ठाउँबाट चाहिँ यहाँ आएर पढ्थेँ। यही विद्यालयमा आइपुगेको छु आज। यस विद्यालयको हालत, यो छामलिङ विद्यालय जहाँ म कक्षा 1 देखि 7 सम्म पढेँ, यो मेरो विद्यालय छामलिङ विद्यालय, जुन विद्यालयमा म 1 देखि 7 सम्म पढेँ। भित्र भित्र go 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 inside. यो छामलिङ विद्यालय जहाँ कक्षा 1 देखि 7 सम्म म पढेँ, म यो विद्यालयको 1 देखि 7 सम्म प्रथम भएँ र यो विद्यालयको पछिल्लो अपडेट के छ जानकारी भनेर म आइपुगेको छु। ओए ओए यहाँ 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 कम कम ओए कम। यो विद्यालय हेर्नुहोस्, विद्यालय हेर्नुहोस्, धरापमा पढाइरहेछन् विद्यालय हेर्नुहोस्। यो आधारभूत विद्यालय छामलिङ हो र यो विद्यालय कस्तो छ अवस्था हेरौँ। नमस्कार नमस्कार, लु हेड सर नमस्कार नमस्कार नमस्कार। यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको विद्यालय हो। कति कक्षा हो? 4 कक्षा। कतिजना छौ? 14 जना। कुन सरको क्लास हो? को मिस? को आउनु भएको छैन त नि? हेर्नुहोस्, यो निम्न माध्यमिक विद्यालय छामलिङ हो। यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको आधारभूत विद्यालय छामलिङ हो। पानी हेर्नु कस्तो पानी रहेछ हेर्नु, पानी त्यहाँ छ, पानी छैन।
गोलो घेरा लगाएर बस्ने है।
हजुरको नाम चाहिँ?
मेरो नाम ममता पौडेल।
ममता पौडेल। कहिलेदेखि यहाँ पढाउँदै हुनुहुन्छ?
म अस्ति 6 गतेदेखि, कार्तिक 6 गतेदेखि।
कति गते? के दरबन्दी हजुरको?
मेरो प्रावि।
प्रासी स्थायी।
हजुर।
ए thank you. ए जो go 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 inside, go inside. के गरेको? खोइ कक्षा पढाइ भएको छैन? खोइ भित्र बस त। नमस्ते भन, खोइ नमस्ते नमस्ते। आऊ आऊ सबै आऊ। कति क्लास हो यो? 3 क्लास। बस बस सबै। कतिजना छौ विद्यार्थी? 12 जना हो। कसको क्लास हो अब? एकी मिसको। बोला, कुन विषय पढाइ हुन्छ अब? सोरेफेरो। बोलाऊ मिसलाई।
कुन क्लास हो? ल सिट डाउन बस्ने है, बस्ने सबै। खोइ किन सेभेनमा बसेको? यो टेबल कुर्सी सजिलो छ कि छैन? हो, ल गुड। कतिजना छौ दुई क्लासमा? यो कति क्लास हो? एक हो। कतिजना छ चित्त सर?
एकमा 13-14जना।
14जना।
14जना छ।
मिस नमस्कार है, नमस्कार। यो कति क्लास हो?
यो बाल कक्षा।
बालकक्षा। कतिजना छ?
यो 20 जना।
20जना।
कालो कालो आउँछ नि घरि आउने कोही कोही फेरि।
यो फुटेछ है, यो फुटेछ होइन?
फुटो छ अब यो कसले?
नमस्ते नमस्ते। कति क्लास हो? कतिजना छौ?
13 जना।
13 जना। कुन सरको क्लास हो अब?
अब म्याथ, गणित र म्याथ।
कति क्लास हो यो? 7 क्लास हो। म्याडम नमस्कार। तपाईँहरू नयाँ टिचर हो? कहिले अस्ति 8 गतेदेखि हो? यस्ता रात के? ए कहाँ हो घर? होइन। कतिजना छ यो विद्यार्थी यहाँ? 12। 7 क्लासमा 12। ल ओके। नमस्कार।
नमस्कार।
कतिजना छ विद्यार्थी?
हाम्रो यहाँ 14जना विद्यार्थी टोटल चाहिँ।
14जना।
आज चाहिँ हाम्रो दुईजना अब्सेन्ट छन्।
यो 8 क्लास हो नि है?
क्लास।
नमस्कार। कति क्लास हो? 5 हो। कतिजना हो विद्यार्थी? 14जना। आदरणीय गुरु, मेरो गुरु पनि हुनुहुन्छ मोहन सिंह मगरजी। यो आधारभूत विद्यालय छाम्नेको प्रभाव हुन्छ। यो विद्यालयको केही भग्नाशेषहरू भवनहरू देख्छु, के के हुँदैछ अहिले, के के गर्दै हुनुहुन्छ विद्यालयले?
यो चाहिँ भूकम्पले गर्दाखेरि जोखिम थियो होइन, अनि फेरि थप भूकम्प आउँदाखेरि बच्चा बच्ची जोखिममा पर्न सक्छन् भनेर हामीले भत्काएको थियौँ।
हजुर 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 हजुर
यसलाई पुनर्निर्माण गर्नलाई वडाबाट 2 लाख रुपियाँ पैसा आएको छ।
आएको छ।
यसलाई
यो उपभोक्ताले बनाउने कि कसलाई कसरी बनाइरहेछ?
यो उपभोक्ता भन्दा पनि अब कसैलाई ठेक्का मार्फत दिनुपर्छ होला।
त्यो भए त्यो प्रोसेस सुरु भएको छैन।
पछि सुरु भएको
उता पल्लोपट्टि पनि त्यही गर्नुहुने?
उता पनि त्यस्तै गर्ने सोच बनाएको छु।
यो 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 यसको लागि चाहिँ केही छ प्रोसेस हुँदै? यो त भवन अलिक अप्ठ्यारोमा परेको रहेछ।
यसको लागि पनि म विशेष उसमा के अरे नगरपालिकामै विशेष पहल कदमी गरिरहेको छु। केही गुलियो वचनहरू दिनुभएको छ, म सपोर्ट गर्छु भन्ने खालको कुरा मेयर साहबबाट आएको छ।
यो विद्यालय छाम्नीमा मेयर साहब आउनु भएको छ, हेर्नु भएको छ नि? यहाँ आइपुग्नु भएको छ?
मेयर साहब एकपटक आइपुग्नु भएको छ।
एकचोटि आउनु भएको थियो कहिलेतिर?
यो कतिपय कार्यक्रम लिएर आउनुभएको थियो।
केही कार्यक्रम आयोजना गर्नुभएको थियो? ए त्यो चिया हेर्नु आउनु होला
चिया भन्दा पनि त्यो न्यानो कपडा वितरण कार्यक्रममा लिएर आउनुभएको थियो।
वितरणमा है। मुख्य गरेर यो आधार विद्यालय जहाँ म पनि पढेको, यो मेरो विद्यालय, म 1 देखि 7सम्म पढेको विद्यार्थी, म यसको फर्स्ट बोय पनि। यो विद्यालयमा यो तत्काल के के समस्या छ, समस्याहरू राखिदिनु।
अहिलेको लागि तत्काल समस्या चाहिँ भवनकै समस्या पनि हो होइन।
हजुर
विभिन्न समस्याहरू तपाईँको झ्याल ढोका छैनन् होइन, अनि शैक्षिक सामग्रीहरू कक्षामा प्रस्तुत गर्यो, फेरि अफिसमा बोकेर लानुपर्ने परिस्थिति छ।
हजुर ए झ्याल ढोका छैन।
झ्यालडोकाको व्यवस्था छैन, विद्यार्थीहरूलाई बस्ने चकटीको अभाव छ होइन, खेल मैदानको अभाव थियो।
हजुर हजुर।
खेल मैदान चाहिँ हामीले वडाबाट सपोर्ट गर्ने भएर त्यतातिरको जग्गा एक रोपनी जग्गा हामीले कागज बनाएर बसेका छौँ होइन।
लिनुभयो
जो 2.5 लाख रुपियाँ भनेको छ, 50,000 रुपियाँ त्यतातिर दिलाइदिएर अब तत्कालै यसलाई हामी गर्ने कोसिसमा छौँ।
यो पछाडि लिनुभयो? म त अझै केही भएको छैन होला भने त म धेरै कुरा चलाएँ, ठिक छ, मबाट पनि केही मैले बोलेको छु होइन। यो पछाडि खेल मैदान हुने भयो होइन, अनि भवन
खेल मैदान या यसलाई नै पछिल्लो समयमा भवन नै त्यतातिर अब के अरे
सिफ्ट गर्ने सार्ने,
त्यस्तो सार्ने प्लानिङ चाहिँ हो।
ठिक छ।
अब के हुन्छ होइन।
अब त्यो बाहेक अब यो विद्यालयमा अब यहाँ कति सालदेखि शिक्षण गरिराख्नु भएको छ? अहिले विद्यालयमा विद्यार्थी कति छ, शिक्षकहरू कति, के कसो अलिकति प्रश्न पारिदिनु न।
अहिले शिक्षकको हकमा चाहिँ यो विद्यार्थी सङ्ख्या जम्मा जम्मी 120 जना हो होइन।
विद्यार्थी सङ्ख्या पहिले न्यूनतम एउटा कक्षामा कतिदेखि अधिकतम कति छन्?
अनि अधिकतम 10देखि लिएर 15सम्म।
न्यूनतम 10देखि 10-15 मात्रै है, त्यति मात्रै। अब यहाँ विद्यालय चाहिँ पढ्न आउने बालबालिकाहरू चाहिँ यहाँ विद्यालय पढ्न आउने बालबालिकाहरू चाहिँ कता कताबाट आउँछन्?
भाइहरू हुँदाखेरि 40 जनाको हाराहारीमा। यसको क्याचमेन्ट एरिया भनेको रौतामाईबाट पनि 2-4 जना विद्यार्थीहरू आउने गर्छ।
पारी तिलगट्टाबाट त्यहाँबाट आउँछन् मुख्य यी होइन।
अनि हाम्रो साथीको वडा त छँदैछ होइन।
अब शिक्षक दरबन्दीकै कुरा गर्दा कतिजना हुन्छ, कुन कुन दरबन्दी हुन्छ, के शिक्षकहरू अभाव समस्या के छ?
शिक्षक दरबन्दीको हकमा अहिलेसम्म यो हामीले यो निमावि सञ्चालन चाहिँ 56देखि गरे हो क्यारे म्याथ।
39मा स्थापना हो।
अनि 56देखि यता आएर म्याथमेटिक्स र म्याथ साइन्सको टिचर चाहिँ सरकारले उपलब्ध गराउन सकेको थिएन।
हजुर।
यसपालि बल्ल एउटा सङ्घीय अनुदान म्याथमेटिक्स टिचर दिनुभएको छ। जे होस् अब एउटा साइन्सको मात्रै अभाव छ, नत्र टिचरको सवालमा ठिकै छ।
टिचरको रूपमा भन्दाखेरि अलिकति सरस्वती भनिदिनु, को को हुन्छ, को कुन दरबन्दीमा यसरी प्रश्न पार्दिनँ।
ए दुईजना हाम्रो स्थायी दरबन्दी हो, उहाँ चाहिँ करिश्मा माकजु खोटाङको हुनुहुन्छ, अनि एकजना ममता म्याडम होइन।
उहाँहरू को को हो? हजुर। पौडेल उहाँ स्थायी भर्खर करिश्मा मकाजु अस्ति भदौ 8 गते आउनुभयो, अनि ममता पौडेल भन्ने चाहिँ अस्ति कार्तिक 8-10 गते आउनुभयो उहाँ।
हजुर, कार्तिक त्यस्तै गते 6 गते।
त्यो बाहेक अरूजना अरू अरू तपाईँ आफै
अरू म राहत निमावि, म पढाउनु चाहिँ 56 सालदेखि नै हो, तर 62को चाहिँ राहत अनुदानमा।
कति सालदेखि यहाँ पढाइराख्नु भएको छ? 56देखि, एक जुग हो। निमासे राहत। त्यस पछाडि 3जना भयो। अरू?
त्यसपछि एकजना शुक्रराज पोखरेलजी हुनुहुन्छ, उहाँ इङ्ग्लिस निमावि होइन, निमावि राहत।
सुरराज पोखरेल, निमावि राहत, हजुर।
अनि एकजना अर्को एकजना राहत हुनुहुन्छ योगी कुमारी मगर प्रासी निमासी म र विक्रम पौडेल।
एगी कुमारी मगर, प्रासी, निमासी तपाईँ मात्रै हो, विक्रम र अरू
अरू निमासी एकजना
स्थायी भइहाल्नुभयो।
भर्खर मात्रै दिलबहादुर सर आइपुग्नु भएको छ, दिलबहादुर मगर, उहाँ 16 नम्बर वडा होइन, सङ्घीय अनुदान, सङ्घीय शिक्षण अनुदान भन्छ।
दिलबहादुर के? हजुर, उहाँ के कुन राहत सङ्घीय अनुदान। त्यस पछाडि
अनि एकजना करार शिक्षक हुनुहुन्छ नै चित्रबहादुर मगर
रिता मगर, करार, उहाँ प्रासी निमासी, हजुर,
प्रासी। एकजना हामीले स्कुलको के अरे उसले चाहिँ नै राखेका छौँ रिता मगर निजीमा होइन, त्यसलाई।
के नाम? निज विद्यालयकै आन्तरिकले। त्यस पछाडि अरू अरू अरू
अनि चाहिँ नि एकजना रूपा म्याडम हुनुहुन्छ, उहाँ चाहिँ कास कार्यालय सहयोग गर्नुहुन्छ होइन।
उहाँ कुन? हजुर,
अनि एकजना ऊ के अरे
इन्दिरा राई, हजुर,
इन्दिरा म्याडम हुनुहुन्छ। अर्को चण्डिका म्याडम हुनुहुन्छ, उहाँ चाहिँ विद्यालयमा आबद्धै भएको हो होइन, तर भौगोलिक विकटताको कारणले उहाँलाई चाहिँ त्यो ज्यामिटारमै त्यहाँ बालबालिका यहीँबाट गणना हुन्छ।
तर तल अर्को विद्या तल तल छ। कतिजना त्यहाँ चाहिँ बालबालिका छ? त्यो यी गणना हो कि भनेपछि टोटल 120मा त्यो पनि यहीँ पर्छ इन्क्लुड।
ए त्यहाँ चाहिँ 6जना।
त्यहाँ चाहिँ कति छ? 6जना छ। खाजाको कार्यक्रम के छ तपाईँहरूकोमा, कसरी सञ्चालन भएर छ, के छ समस्या अब?
खाजा चाहिँ हामीले पहिले विराटनगरवाला खुवाएको थियौँ होइन, विराटनगर प्रोडक्ट।
हजुर,
अनि करिब करिब 8-10 महिना खुवाइयो, फेरि विद्यार्थीलाई रुचि हुन छोड्यो क्या होइन।
अहिले त
भनेपछि स्थानीय
होइन, खाजा तपाईँले कति क्लासमा पाउने हो र अहिले कतिले खुवाइराख्नु भएको छ?
5 कक्षासम्म नै हो, 5 कक्षाभन्दा एक साल चाहिँ 6 कक्षालाई पनि दियो क्यारे सरकारले, यसपछि चाहिँ फेरि 5सम्म मात्रै
5 कक्षासम्म भन्छ।
अलिकति मैले यसलाई यतै बोलाएँ कि अब यहाँ प्रधानध्यापक 2056 सालदेखि हुनुहुन्छ, मलाई पनि सुन पढाउनु भएको यो विद्यालयमा अब यहाँका पूर्व विद्यार्थीहरू छन्, यो विद्यालयमा पढ्नेहरू व्यवसायीहरू छन् धेरै धेरैमा।
56 सालदेखि पढाउनु।
योभन्दा अगाडि भोजबहादुर मगरहरूले यहाँहरूलाई होइन सामान उपलब्ध गरेर विभिन्न पटक पटक लुगाहरू दिएर गर्नुहुन्छ। अब के भइदियोस् जस्तो लाग्छ यहाँलाई यो विद्यालयमा के गर्न चाहिँ यहाँहरूको अनुदानहरू होइन दाताहरूले चाहिँ के गरेछ भन्ने चाहनुहुन्छ?
अब जस भूतपूर्व विद्यार्थीहरूले म आइकन धेरै सपोर्ट गरेको मैले अनुभूति गरेको छु।
हजुर।
जस्तो भोजकुमार मगरहरूको टिमले नै करिब करिब 1,15,000 बराबरको सामग्री दिनुभएको थियो।
हजुर।
त्यसपछि मैले चाहिँ नि एक दुईजना के अरे भूतपूर्व विद्यार्थीहरूलाई नै कन्भिन्स गरेर करिब करिब 50-60 हजार बराबरको मणिमाया मिसले 28,000को किनिदिनु भएको छ, दराज किनिदिनु भएको छ।
दराज।
अनि धीराज र धनबहादुरले एउटा एउटा टेबल थपिदिनु भएको छ।
होइन, मैले भन्न खोजेको अब के चाहिँ भइदियो तपाईँहरूलाई हुन्थ्यो यो विद्यालयमा यसको सुधारको लागि, यसको शैक्षिक गुणस्तरको लागि, भौतिक पूर्वाधारको लागि, खेलकुदको लागि? अब विद्यालयमा पढ्नु मात्रै होइन नि, किताब मात्रै होइन, अब यो विद्यालयले जमानामा गाईघरसम्म गएर चाहिँ प्रथम भएको त हरेक गतिविधिमा अरू के भइदियोस् जस्तो चाहनुहुन्छ?
अब जे होस् विद्यालय राम्रो हुनुको लागि चाहिँ टिचर सङ्ख्यामा वृद्धि हुनु पर्यो।
टोटल शिक्षक कतिजना हुन्छ अहिले जम्मा कर्मचारी सबै गरेर?
टोटल शिक्षक हामी कर्मचारी गरी 10 जना।
10जना, 120 विद्यार्थीलाई नेतृत्व गरिरहेको हुन्छ विद्यालय। अब के अरू चाहिँ शिक्षकको कुरा
अब अरू चाहिँ नि एकजना साइन्स टिचर जुन
त्यो त अलिकति होइन प्रक्रिया, त्योभन्दा अलिअलि अब हामी मैले भनेको दाताहरूले गर्न सक्ने चाहिँ भनेको त्यस्तो चाहिँ मैले खोजेको। खेल सामग्रीहरू के छ तपाईँको?
दाताहरूले त्यो टिचर पाल्नु त गाह्रो छ होइन, सक्ने अवस्था हुँदैन।
सक्दैन होइन,
तर पनि खेल सामग्रीहरूको अभाव चाहिँ छ। हाम्रो यो के अरे खेल मैदानको अभावले पनि खेल मैदान चाहिँ हामीले बनाउँछौँ तर होइन, त्यो चाहिँ नि विद्यार्थीलाई जानै 15 मिनट लाग्छ, आउनु 15 मिनट, सिधै बाटोमा हिँड्दा हिँड्दै यो समय सिद्धिन्छ, खेल्ने मौका पाउँदैन।
मैले हेरेर आएँ तर त्यो उपयुक्त देखिनँ मैले। लाग्छ आउनै 15 मिनट त्यही ठिकै सकिन्छ। मैले भन्न खोजेको थिएँ यो रुखलाई हटाएर यता साइड गर्न भने चाहिँ यो अलिक भएर अलिकति जग्गाको बारेमा हेर्नु न, हजुरले जग्गाको कुरा गरिहाल्नु, जग्गाको बारेमा कुरा गऱ्यौँ। यो प्रोसेस गरिसक्नु भएन जग्गा?
हजुर,
यो कहाँदेखि कहाँसम्म भनिदिनु अलिकति, यो कता कता हो?
यो एक रोपनी हो होइन, एक रोपनी जग्गा हो।
यता यता हजुर यता फर्केर कहाँदेखि कता रे? यो सीमा यही छेउमै
जो सिमाना उ त्यहाँ छ, त्यो बुट्टा छ होइन, यो परेन,
भनेपछि यो पटमेरको रुख पनि पऱ्यो कहाँ? यहाँ यसको सीमा यही छेउमै?
यो परेन, यो यसको जगदेखि माथि, जगदेखि माथि
यति जगले कहाँसम्म?
यो चाहिँ
मेरो सपना साकार भयो क्या, मैले जुन चाहिरहेको थिएँ, तर एकी म्याडमहरूले नचाहेपछि मैले यसलाई डिस्टर्ब गरिदिएँ। कहाँसम्म यहाँ?
उहाँलाई हामीले मनाउने प्रयत्न गऱ्यौँ।
होइन मैले पनि गर्नु चाहिँ गरेको। कहाँसम्म?
यो चाहिँ ठ्याक्कै यहाँसम्मको भूभाग हो होइन।
अनि यस भित्ता पुरै
माथिको उसो भागमा चाहिँ त्यो भित्तादेखि थोरै एक मिटर जति भित्र जान्छ।
भनेपछि तपाईँहरूलाई यसको लागि चाहिँ के भइरहेछ अहिले? बजेटको कुरा कसरी भन्नुभयो अलिकति मलाई प्रश्न पारिदिनु न।
यो चाहिँ वडाले सपोर्ट गर्ने भएको छ।
वडाले पैसा दिइसक्यो?
पैसा पोहोर चाहिँ नि खातामा हालिदिनु सक्नु भएन, किनभने प्रोसेस अलिकति गल्ती भएछ क्या। त्यो जग्गा किन्ने भनेर शीर्षक राख्नु नमिल्ने रहेछ होइन, अर्कै शीर्षक राखेर मिलाएर गर्नुपर्ने रहेछ।
भनेपछि तपाईँहरूलाई यो जग्गा किन्नलाई अझै पैसा चाहिरहेछ।
अझै चाहिरहेको छ यसपालि त्यही त 2 लाख हालिदिनु भएको छ।
जम्मा कतिमा कति चाहियो अरे अब?
2 लाखमा अब चाहिँ नि यो भवन थोरै मर्मत गरेर त्यसलाई फेरि उभार्ने होइन,
भनेपछि यसको ए भनेपछि तपाईँहरूलाई मतलब अब तपाईँलाई चाहिएको भने चाहिँ खेल मैदानको लागि यसलाई मर्मत सम्भार गरेर यसलाई बनाउनको लागि चाहिँ दाता चाहियो।
दाता चाहियो। यसलाई चाहिँ नि खार्न पऱ्यो होइन, यहाँ चाहिँ वाल दिनु पऱ्यो, खेल सामग्री चाहियो होइन, विशेष त्यस्तै हो।
म सम्भ्याउनु र तपाईँले त्यो भनेको। अनि खेल सामग्री पनि चाहियो। मैले हार्दिक अनुरोध गरेँ अहिले हाम्रो यो लाइभमा पनि र यो मलाई आउँछ भन्ने आशा छ। मैले यहाँहरूलाई त्यो पनि मैले होइन आश्वासन दिएँ होइन, म भने चाहिँ हस् thank you.
धन्यवाद, म पनि
यो विद्यालयको बारेमा यति जानकारीमा यहाँलाई धन्यवाद।
आशा अपेक्षा राखेँ।
म अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु आधारभूत विद्यालयका प्रधानाध्यापक मोहन सिंह मगरसँग कुराकानी गरेको छु।
धन्यवाद,
यो कुराकानी यो अन्त्य गर्न चाहन्छु। हस् यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।